वाट्सअप गाइज, आज पनि एउटा यसो मिठो मजाको कुरा गर्न मन लाग्यो र आज चाहिँ कुरा छ नेपालकै है त, नेपालको चेलीहरूको, केटीहरूको होइन। कुरा गर्दै जाने भने नेपालको फुटबल चाहिँ मेनली चाहिँ गर्ल्सहरूको एकदम राम्रो ग्रो भइरहेको छ होइन, फुटबल राम्रो भइरहेको छ। अहिले चाहिँ एसियन कपको क्वालिफिकेसन म्याचहरू भइरहेछ होइन। त्यो म्याच अस्ति लाओससँग भएको थियो, नेपाल भर्सेस लाओस र क्वालिफिकेसन म्याच भएको थियो। त्यो म्याचमा चाहिँ नेपालले 9-0 को जित हात पार्यो क्या, बुझ्यो नि। अनि त्यसपछि हिजो पनि उता श्रीलङ्कासँग भएको थियो। श्रीलङ्का चाहिँ लाओसभन्दा पनि अलिकति बलियो टिम हो होइन, बलियो मानिन्छ, किनकि पहिला पनि नेपाल भर्सेस श्रीलङ्काको म्याचहरू हेर्दाखेरि श्रीलङ्काले टक्करै दिइरहेको हुन्छ नि त नेपाललाई। र त्यसमा पनि हिजो नेपालको साबित्रा भण्डारी साम्बा, रेखा राणा को को मिलेर पुरै 8 गोल दबाइदियो श्रीलङ्कालाई। अमेजिङ पर्फर्मेन्स होइन, मैले पनि हेरेको, युट्युबमै पुरै लाइभ दिइरहेको थियो, त्यो गेम हेरियो र साबित्रा भण्डारी साम्बाले खतरा खेलेको थियो हिजो, एकदम बब्बाल भइरहेको नेपालको वुमेन्स फुटबल टिमको होइन। त्यही हो, अब नेपाली फुटबलको पनि यसो हालिरहेको हुन्छु, हेर्नु पऱ्यो। अनि मेरो फुटबल प्रोजेक्ट भन्ने युट्युब च्यानल छ, त्यसलाई पनि यसो सब्सक्राइब चाहिँ हान है, यसो उतातिर पनि बातचित गरिराख्नुपर्छ ल।